प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सहकारीको रकम अपचलनबारे छानबिनका लागि संसदीय समिति बनाउनुपर्ने प्रमुख प्रतिपक्षीको मागबारे सत्ता गठबन्धनमा छलफल गर्नुभएको छ। तर अहिलेसम्म समिति बन्ने नबन्ने अझै प्रष्ट भइसकेको छैन। सहकारीको रकम अपचलनमा उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेको संलग्नताबारे छानबिनका लागि संसदीय समिति गठन गर्नुपर्ने माग गर्दै प्रमुख प्रतिपक्षी नेपाली काङ्ग्रेसले संसद अवरुद्ध गर्दै आएको छ। आफ्ना माग सम्बोधन नभए राष्ट्रपतिले सरकारको नीति तथा कार्यक्रम प्रस्तुत गर्दा पनि अवरोध हुन सक्ने उसको चेतावनी छ। राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपासँगै एमाले कुनै हालतमा समिति नबनाउने पक्षमा छन्। काङ्ग्रेस र सत्तारूढ दलहरूको अडानका कारण दबावमा परेका प्रधानमन्त्री प्रचण्डले व्यक्ति केन्द्रित नभई समग्र सहकारीको सङ्कटबारे अध्ययन गर्न समिति बनाउने प्रस्ताव गर्नुभएको छ। यसमा काङ्ग्रेस नेताहरू सकारात्मक देखेपछि माओवादी केन्द्रका अध्यक्ष समेत रहनुभएका प्रधानमन्त्री प्रचण्डले सोमबार दिउँसो एमाले अध्यक्ष केपी शर्मा ओली र रास्वपा सभापति समेत रहेका गृहमन्त्री रवि लामिछानेसँग छलफल गर्नुभएको थियो। सिंहदरबार स्थित प्रधानमन्त्री कार्यालयमा भएको छलफलमा लामिछानेले आफूमाथि लागेको आरोपबारे एकपटक संसदमा जवाब दिन पाउनुपर्ने बताउनु भएको छ। त्यसपछि के गर्ने भन्ने सन्दर्भमा एमाले र माओवादी केन्द्रले गर्ने निर्णय आफ्नो पनि निर्णय हुने उहाँले बताउनुभयो। एमाले अध्यक्ष ओलीले भने काङ्ग्रेसको माग अनुसार व्यक्तिकेन्द्रित छानबिन समिति बनाउन नसकिने बताउनु भएको छ। प्रधानमन्त्रीको प्रस्ताव अनुसार समिति गठन गर्नुपर्ने अवस्था बनि नसकेको उहाँको भनाइ छ। यसका लागि काङ्ग्रेसको पोजिसन अझै प्रष्ट नरहेको उहाँको तर्क छ। काङ्ग्रेसको संसदीय दल हेरौँ, आवश्यक परे त्यसपछि फेरि बसौँला, प्रचण्ड र लामिछानेसँग एमाले अध्यक्ष ओलीले प्रस्ताव गर्नुभएको थियो। ओलीको अडान सुनेपछि काङ्ग्रेसको संसदीय दलको बैठकपछि फेरि छलफल गर्ने गरी नेताहरू उठेका छन्। सङ्घीय संसद, प्रतिनिधि सभा र राष्ट्रिय सभाको संयुक्त मङ्गलबार दिउँसो 3 बजे बैठक बस्दैछ। उक्त बैठकमा राष्ट्रपति रामचन्द्र पौडेलले सरकारको नीति तथा कार्यक्रम प्रस्तुत गर्ने तय भएको छ। त्यो बैठक कसरी प्रस्तुत हुने भनेर तय गर्न काङ्ग्रेस संसदीय दलको बैठक मङ्गलबार बिहान 9 बजे बस्दैछ। संसदीय दलको बैठक अघि नै प्रधानमन्त्री प्रचण्डले छलफलका लागि बोलाउनु भएको छ। प्रधानमन्त्रीजीले भोलि बिहान भेटौँ भन्नुभएको छ, काङ्ग्रेसका एक नेताले भने। उहाँको कुरा के रहेछ सुन्छौँ, त्यसपछि संसदीय दलको बैठक बसेर संसदमा के गर्ने भन्ने निर्णय लिन्छौँ। संसदको बैठक अगाडि संसदीय छानबिन समिति गठन हुनुपर्ने काङ्ग्रेसको माग छ। अन्यथा राष्ट्रपतिले नीति तथा कार्यक्रमको प्रस्तुत गर्ने कार्यसूची नै प्रभावित हुन सक्ने काङ्ग्रेस नेताहरूको चेतावनी छ। भिडियो हेर्नुभएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। यस्तै भिडियोहरूको लागि हाम्रो च्यानल सब्सक्राइब गर्न तथा यदि भिडियोलाई फेसबुकबाट हेर्दै हुनुहुन्छ भने पेजलाई लाइक तथा फलो गर्न नबिर्सनुहोला।